मार्केटले जहाँ रियाक्ट गर्छ भन्ने कुरा गरिएको थियो हिजो, त्यही ठाउँबाट रियाक्ट चाहिँ गरेको छ। तर के अब चाहिँ मार्केट घट्दैन, अब किन्ने बेला भयो त भन्ने कुरालाई चाहिँ अहिले हामी टेक्निकल चार्टमा छलफल गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 30 अप्रिल 2026, अप्रिल महिनाको अन्तिम पनि आइसक्यो। यसो कुरा गर्दा गर्दै वर्षौँ बित्छ मार्केटको पछि लाग्दा लाग्दै। र सुरु गर्नुभन्दा पहिले सदस्य डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब सिधै गइयो हामी नेप्सेको वेबसाइटमा। जाँदाखेरि अब मैले अब एकजना मित्रले भन्नुहुन्छ तपाईँले चाहिँ जस्तै बेला पनि केही न केही राम्रो पक्ष फेला पार्नुहुन्छ भन्नुहुन्छ। आज पनि केही राम्रो पक्षहरू छन्। एउटा कुरा चाहिँ अब यो चाहिँ अब खासै अहिलेलाई राम्रो पक्ष भएन, जे भए पनि 2738.72मा पुग्यो नेप्से। 5.73 भनेको नाम मात्रको घटाइ भनेर हामी भन्न सक्छौँ, 0.20% हो। र एउटा पोजिटिभ कुरा भनेको चाहिँ यो टर्नओभर घट्दै जानु एकदमै राम्रो कुरा हो। टर्नओभर घटेपछि चाहिँ के हुन्छ भने मान्छेहरू सेलरहरू घटेको प्राइसमा बेच्न तयार छैनन्, बढ्छ भन्ने आशमा छन् भन्ने कुरा चाहिँ यसले जनाउँछ। जस्तो हिजो र आज हेर्नु भने लगभग बराबर छ, अलिकति मात्रै घटेको छ आज होइन। सो यसरी घट्दै जानु चाहिँ राम्रो कुरा हो। यसैले बजार फर्काउने एउटा रोल चाहिँ खेल्छ, यसैको मात्र रोल चाहिँ हुँदैन। र आज बजार हेर्नु भने इन्ट्रेस्टिङ थियो, बिहान अलिकति माथि नै गएको बजार मजासँगले फेरि यसरी घटेर हुरुक्कै हत्यायो, त्यसपछि हायर हाई बनायो, हायर लो बनायो, तर हायर हाई बनाउन सकेन र अलिकति जोड गर्दा पनि यहाँ पुग्यो। र यो भनौँ न त्यो हायर हाई नबनाइकन लगभग बढ्नुपर्छ भन्ने खालको एउटा मुडमा चाहिँ बसेको देखियो। र 98वटा कम्पनीका लगानीकर्ताले कमाए, 161ले गुमाए भने 10वटा अनचेन्ज रहे। अब 5%भन्दा माथिका हेर्दाखेरि यो एसएआइएल यो भर्खरै आइपिओबाट आएर कारोबार भएर पनि अब 12%भन्दा बढीको चाहिँ गेन एकै दिनमा गर्यो। एसआइपिडी पनि अझ यो त ल्याटेस्टै भइहाल्यो, यो पनि घटेर बढ्न थाल्यो। एएचएल अलिक पुरानो स्टक यहाँ आएछ, यसको पनि केही हुनसक्छ। त्यसपछि आरएफपिएल पनि झन्डै झन्डै 5%ले बढ्यो। अब टप लुजरमा हेर्ने हो भने 5%भन्दा माथि अब यो त कुरा भएन, दुईवटा भएछन्। यो कोर बिएल भन्ने त यो त अब एकदम चमत्कारिक चटकी स्टक छ, त्यसले गर्दा कहिले पोजिटिभ सर्किट कहिले नेगेटिभ सर्किट हुन्छ होइन। त्यसपछि एमकेएचएल यो चाहिँ मलाई लाग्छ यो लकिन खुल्न आँटेको छ, त्यही भएर यो आत्तिएर घट्दैछ। यो डिभेन्चर हामीले कुरा गरेनौँ, अरू तलतिर छन्। टप टर्नओभरमा आज आरएसएमएलमा टर्नओभर पनि धेरै आएछ र अलिकति प्राइस पनि बढेको छ। एकेजेसिएल धेरै पहिलेदेखि यो एकदम चलखेलमा छ। एनएचपिसीको पनि राम्रो कारोबार भइरहेको हुन्छ। शिवम त अब यो म्यानुफ्याक्चरिङमा राम्रो नै कम्पनी हो, यो कोही कोही बेला घट्छ तैपनि यो ठिकै छ, यो राम्रै छ, त्यही भएर भोल्युम पनि अथवा टर्नओभर पनि आएको हो। एनआरएन पनि टर्नओभर आएछ है आज। र टप भोल्युममा पनि एनएचपिसी, एकेजेसिएल, यो एउटा एचडिएचपिसी आएछ। केबिएल यो सस्तो भएकोले गर्दाखेरि र यसको रिजल्ट भनौँ न प्रोफिटेबिलिटी राम्रो देखिएको यो Q3सम्ममा भन्ने आधारले पनि यसमा कारोबार राम्रै भएको हुनसक्छ। अर्को एचआइडिसिएलपी पनि आज अलिकति प्राइस पनि बढेर चाहिँ राम्रै कारोबार भएको छ। टप ट्रान्जेक्सनमा हेऱ्यो भने चाहिँ अब नयाँ नै आउँछन् है, यहाँ हेर्नु त सबै नयाँ छन्। एउटा एनएचपिसी चाहिँ पुरानो पनि आएछ है ट्रान्जेक्सनमा। र 80,427 ट्रान्जेक्सन भनेपछि एकदम घट्दै गयो, त्यो त म खुसी भइहालेँ, अघि टर्नओभरमा पनि कुरा गरेँ। ल आजकै दिनमा ग्रिन हुने सौभाग्य पाएछन् म्यानुफ्याक्चरिङ प्रोसेसिङ। तर म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ अलिकति जेन्जी टाइप स्टक होला नि, हेर्नु न एसवाई प्यानल, एसएआइएल नै 12%, सागर, आरएसएमएल, शिवम त पुरानो, एचडिएल शिवम पुरानो, त्यसरी आयो भने ब्याङ्किङ पनि केही न केही बढेछ। बढ्दाखेरि चाहिँ 7वटा ओके राम्रै छ। एसबिएल, सानिमा, नबिल, जिबिआइएमई राम्रा राम्रा फन्डामेन्टल देखिएकै नै बढेछन्। र अब अर्को दोस्रो गुण मलाई राम्रो लागेको कुरा चाहिँ ब्याङ्किङमा अलिकति जस्तो भए पनि चमक आउन सुरु गर्नु यसरी घटेका बेलामा, त्यो मेरो लागि चाहिँ पोजिटिभ कुरा हो। अब हामी गयौँ नेप्सेको आवरली चार्टमा है त। आवरली क्यान्डल त आज अलिकति राम्रै रहेछ है। राम्रै भनेको चाहिँ कस्तो भयो भने अब यहाँ एउटा लो लगायो, त्यसपछि मैले एकैचोटि यसलाई हाई माने भने पनि यसलाई लो अब त्यति साह्रो मान्दा पनि ठिक नहोला यस्तो भनेर यहाँ यसलाई लो मानेर आवरली माथि जान थालेको हो त जस्तो चाहिँ देखियो। मैले के भनेको थिएँ भने यो तलसम्म बटम लाउन आउन सक्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ, तर योसम्म आएन। र तपाईँले हेर्नु भने यो एउटा यहाँ जहाँबाट फर्किने जस्तो देखिन्थ्यो आवरलीमा पनि त्यहीँबाट फर्केको। पहिलो आवरको क्यान्डल चाहिँ बियरिस भएको, तर त्यसपछिका तिनवटै क्यान्डल चाहिँ बुलिस भएछ भनेपछि जति घट्नु पहिले घटेछ र बिस्तारै बिस्तारै बढेको रहेछ भन्ने कुरा चाहिँ यसबाट एउटा भोलिको लागि, भोलि भन्नाले अब मन्डे हो एकैचोटि कारोबार, मन्डेको दिनको लागि केही पोजिटिभिटी क्रिएट गर्यो। त्यसपछि आवरली पछि चाहिँ हामी अब डेली चार्टमा आएको छौँ नेप्सेको। अब आज धेरै लाइन नकोरौँ, तपाईँलाई थाहा छँदैछ मैले 80 80का कुराहरू गरिरहन्छु। सो 2580मा कोरौँ एउटा, त्यसपछि 2680मा कोरौँ एउटा, त्यसपछि 2780मा कोरौँ एउटा, त्यसपछि 2880मा कोरौँ एउटा। यो 80 चाहिँ तपाईँलाई एकदमै लगभग छ, सम्झिनलाई पनि सजिलो हुन्छ भनेर हो मैले 80 नै भनेको। अब कुरा गरौँ आजको क्यान्डलको। आजको क्यान्डल चाहिँ यसरी डाउन, यस्तो खालको डाउन ट्रेन्ड चलिराखेको बेलामा यस्तो क्यान्डल बन्नु भनेको चाहिँ यो ह्यामर क्यान्डल नै हो, अलिकति माथि विक भए पनि अथवा तपाईँले लोवर प्राइस रिजेक्सन पनि भन्न सक्नुहुन्छ। यसले चाहिँ अलिकति बढ्नलाई निम्तो दिएको अथवा बढ्ने जस्तो देखिएको भन्ने कुरा चाहिँ थ्योरिटिकली भनिन्छ। र तपाईँले हिजोको मेरो भिडियो हेर्नुभएको थियो भने मैले के भनेको थिएँ भने एउटा सम्भाव्य पोइन्ट चाहिँ यो क्यान्डलको टप 2710देखि 2715बाट फर्किन सक्छ भनेर हामी आश गरौँ भनेको थिएँ र आज ठ्याक्कै मार्केटले त्यसैलाई रेस्पेक्ट गरेर फर्केको छ। अब यति फर्किँदैमा सबै कुरा भइहाल्यो त भन्ने कुरा चाहिँ होइन। अब एउटा तपाईँलाई मैले भनिराखेको हुन्छु, यो जुन भोल्युम पनि हेर्नु न, टर्नओभरदेखि भोल्युमसम्म यसरी घट्दै गएको छ र यो पनि एउटा पोजिटिभ कुरा छ, यसले पनि केही कुराहरू ल्याउला। र पहिले हामी यो सबै हेर्दै जाँदाखेरि एउटा कुरा चाहिँ के गरौँ भने हाम्रा इन्डिकेटरहरू, फेभरेट इन्डिकेटरलाई हेरौँ। अब यसरी हेर्दाखेरि चाहिँ आज चाहिँ बोलिङ्गर ब्यान्डको एकदमै लोवर लाइनमा छोएर मार्केट उँभो फर्किएको छ, त्यसले गर्दा उँभो जान सक्ला भनिन्छ। तर अब एकदमै स्विङ ट्रेड गर्नेले ट्रेन्डिङ जोनमा छ भनेर कारोबार गर्ने बेला चाहिँ भएको छैन, त्यो कुरा क्लियर हो। र आरएसआई पनि अब डबल बटम लाउला भनेको अझै पनि डबल बटममा पुगिसकेको छैन, त्यहाँबाट नफर्किएर डबल बटममा पनि जान सक्छ। एमएसिडीले अहिले बाई सिग्नल दिएको छैन। अब मैले एउटा चाहिँ अस्ति पनि ट्रेन्ड लाइन कोरेको थिएँ, तपाईँलाई थाहा छ होइन। अब यहाँबाट एउटा ट्रेन्ड लाइन कोरियो भने पनि लगभग हामीलाई एउटा के फेयर आइडिया हुन्छ भने अलिकति ट्रेन्डिङ भएपछि स्विङ ट्रेड गर्नेहरूले चाहिँ योलाई ब्रेकआउट गरेर यता माथितिर, अब यता जाँदै गरेको क्यान्डलले त यतातिर पनि हुनसक्छ, त्यो भयो भने चाहिँ इन्ट्री लिने, अथवा मलाई यदि तपाईँले भन्नु नै हुन्छ भने चाहिँ मेरो चाहिँ त्यस्तो स्ट्राटेजीमा के हुन्छ भने अब सोमबार मार्केट खुल्दाखेरि यो लास्ट डेको क्यान्डल, यो आजको होइन कि हिजोको क्यान्डलको टप भनेको कति छ, 2773 जस्तो होला। यसलाई पनि ब्रेकआउट गरेर माथितिर गयो भने चाहिँ अलिकति पोजिटिभली हेर्न सकिन्छ। र अझ म चाहिँ भन्छु 2780, मेरो त 2780को लाइन त तपाईँले सम्झिनु भएको होला, मैले 80लाई त कहिले बिर्सेकै छुइनँ। र यो 2780 भनौँ न, यो लाइन पनि ब्रेकआउट गऱ्यो भने चाहिँ ट्रेन्डिङमा गयो भनेर मैले भन्छु। तर अब असार आउँदैछ, त्यसले गर्दाखेरि म असार साउनसम्म पर्खेर बेच्न सक्छु। पोजिसनल ट्रेडर हो भन्ने हो भने चाहिँ मेरो विचारमा फन्डामेन्टल राम्रा भएका है, अब रिजल्ट आउन थाल्यो, Q3 को रिजल्ट हेरेपछि राम्रा भएका मात्रै स्टकलाई चाहिँ तपाईँले केही न केही बाई गर्दा, अथवा मैले पनि बाई गर्छु, इभन आज पनि मैले बाई गरेको छु। सो बाई गर्दाखेरि चाहिँ यो ठिकै हुन्छ होला यो, किनभने सबभन्दा राम्रो कुरा त सबभन्दा लो पोइन्टमा बाई गर्नु हो, तर लो पोइन्ट त कति हो थाहा छैन, त्यसले गर्दा त्यो स्ट्राटेजी मैले राखेको छु, त्यसले चाहिँ काम गर्न सक्छ। अब अर्को हिजो हामीले कोरेको, हिजो अस्ति कोरेको तपाईँले ट्रेन्ड लाइन सम्झिनु भएको छ भने चाहिँ अब यहाँबाट एउटा ट्रेन्ड लाइन हामीले कोरेको थियौँ र जबसम्म यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन मलाई चाहिँ बुल नै लाग्छ है बजार भनेर पनि मैले भनेको छु। सो यो कुरा चाहिँ हामीले दुईतिर हेरेको छौँ। अब यति भइसकेपछि मैले अब लान्छु सेक्टरमा। सेक्टरमा सबभन्दा राम्रो गर्ने म्यानुफ्याक्चरिङ नै हो, त्यसले गर्दा म्यानुफ्याक्चरिङमै जाउँ। आज म्यानुफ्याक्चरिङ चाहिँ जे होस् बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर लगभग सस्टेन भएछ र यो ह्यामर क्यान्डल पनि छ। र अब त्यो स्टकहरू पनि तपाईँलाई म देखाउँछु। यहाँ स्टक हेर्नु त बढेका पनि कस्तो छ भने म्यानुफ्याक्चरिङको स्टक यहाँ आइरहेको छ क्या। अब यसले पनि यो जोड गरेको हो र अरू पनि अलिकति नयाँ स्टकहरू चाहिँ ग्रिन बढेकै छन्, मैले अघि तपाईँलाई देखाएँ। त्यसले गर्दाखेरि फेरि अलिकति बढेर यहाँ अलिक 12,100तिर चाहिँ जान सक्ने जस्तो देखिन्छ, किनभने आरएसआई पनि अब यहाँबाट फेरि फर्क्यो ट्रेन्डिङमै। अब हुन चाहिँ एमएसिडीमा सेल सिग्नल दिएको छ, यसले बाई सिग्नल दिन चाहिँ ढिलो गर्छ, तर यसरी हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ देखेँ है त। अब हामीले ब्याङ्किङ हेरौँ। आज तपाईँका एक दुईवटा स्टक पनि हेरिदिन्छु तपाईँले फलोअप गरेका। ब्याङ्किङमा पनि आज मजासँगको ह्यामर क्यान्डल बनेको छ तल घटेको बेलामा। यस्तो छ, कमर्सियल ब्याङ्किङको दुईवटा कुरा छ। एउटा त यो घटेर अब यतिकोमा आइसकेपछि अब सिजन सुरु भएको हुनाले फन्डामेन्टलवाला धेरै कमर्सियल ब्याङ्कहरू छन्, तिनीहरूलाई चाहिँ अब अलिअलि बाई गर्न, अघि मैले भनेको थिएँ नि फन्डामेन्टल चाहिँ म बाई गर्दैछु भन्ने टाइपको, त्यही हिसाबले स्ट्राटेजीले लिन सकिन्छ। अब यसमा खासै ट्रेड नगर्ने हुनाले अब ट्रेन्डिङ लिएर तुरुन्तै गेन गर्ने ट्रेडकै हिसाबले हो भने चाहिँ फेरि यही ट्रेन्ड लाइनलाई हेर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ आरएसआई पनि यस्तो राम्रो ठाउँमा छ, माथि फर्किन खोज्दैछ। फन्डामेन्टल स्टक अथवा कमर्सियल ब्याङ्क राम्रा किन्नलाई चाहिँ मेरो विचारमा टाइम भएको होला। तर फेरि म भन्न बिर्सिन सक्छु, बिचैमा भन्छु, एकै दिनको आजको त्यो मैले भनेको जुन पोइन्ट थियो 2710तिरबाट फर्कियो भन्दैमा हामीले पुरै बाई गर्ने बेला भयो भनेर भन्ने बेला चाहिँ भएको छैन, त्यो पनि विचार गर्नु होला। ओभरअल नेप्सेमा अघि मैले भने नि हिजोको क्यान्डलको टपभन्दा माथि गयो भने चाहिँ म चाहिँ राम्रै बुल हुन्छु भनेको थिएँ नि, त्यसलाई पनि यो अन्य स्टक अथवा अन्य सेक्टरसित पनि त्यो चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ, किनभने त्यो एउटै स्टक अथवा एउटै सेक्टर मात्रै बढ्दैन, ओभरअल नेप्सेको पनि त्यहाँ जोड पुग्नुपर्ने हुन्छ। र अब अर्को चाहिँ हामीले हेर्नै पर्ने भनेको चाहिँ माइक्रो फाइनेन्स हो, 0.34ले मात्रै घटेको रहेछ, त्यो पनि सही हो, तपाईँले हेर्नै पर्ने भनेको। यसमा पनि आज ह्यामर क्यान्डल बनेको छ। अब आरएसआई पनि निकै तल आइसकेको छ र अब हेर्नु न यो घटेरै पनि त कति तल आइसक्यो, यति तल आइसकेपछि त अब त बढ्नु पऱ्यो नि, र सिजन पनि आएको हो भन्ने हिसाबको चाहिँ यहाँ देखिन्छ। अब यसका पनि Q3 का रिजल्टहरू आउँदै होलान्, यो कुरा चाहिँ यहाँनिर देखिन सक्छ। अब फर्किने बेला जस्तो चाहिँ देखियो, तर वाच चाहिँ अघि मैले भने जस्तो गर्नुपर्छ। आरएसआई धेरै तल, अब एमएसिडीमा त सेल सिग्नल कन्टिन्यू छँदैछ। त्यसपछि अर्को फाइनेन्स इन्डेक्स पनि आज फाइनेन्स 7वटा बढेका छन्। कस्ता स्टकहरू बढे भन्दाखेरि ठिकै छ, मिक्सै छ, कम कमाउने बेसी कमाउने दुवै बढेका छन्। ल फाइनेन्सको पनि कुरो उस्तै छ है, हेर्नु है सबैको मेरो विचारमा एकै खालको चाहिँ ट्रेन्ड बसिसकेको छ। अब यो फर्किने क्रम जस्तो देखिन्छ, आरएसआई पनि तल गएको छ, त्यसले गर्दा अलिकति वाच गर्दै र स्टकको वाच लिस्ट पनि रेडी गरेरै बस्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। होटल एन्ड टुरिज्म नाम मात्रको घटेछ, चार चारवटा घट्ने बढ्ने। आज सबभन्दा धेरै बढ्ने चाहिँ नयाँ रहेछ होटल फरेस्ट इन, त्यसपछि बन्दीपुर पनि आएछ, केडिएल ओएचएल त पुराना भए। ल ठिक छ, होटल पनि राम्रै बढेको छ है त। होटललाई पनि हेरौँ अलिकति, अब त्यति साह्रो एकदमै चार्ट बनिहाल्ने बेला चाहिँ भएको छैन होइन। अब यो पनि इन्भर्टेड ह्यामर हो, अब यसरी घटेको बेला इन्भर्टेड ह्यामर क्यान्डल बन्यो भने चाहिँ बढ्ने सङ्केत हो भनेर चाहिँ टेक्निकल्ली भनिन्छ। अब आरएसआई नन ट्रेन्डिङमा छिरिहालेको छैन, तर एमएसिडीमा चाहिँ सेल सिग्नल कन्टिन्यू छ, त्यसले गर्दा थोरै यसमा चाहिँ अलिकति वाच गर्दै मात्रै बस्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट इन्डेक्समा एउटा बढेछ, त्यो भनेको इएनएल मात्रै बढेछ, अरू बढेको छैन, तैपनि अब इन्भेस्टमेन्ट त हेर्नु परिहाल्यो। यसमा अब डोजी क्यान्डल बनेको छ, अब धेरै तल घटिरहेको हुनाले डोजीले चाहिँ दोधारमा हुँदाखेरि माथि पनि लान सक्छ तल पनि लान सक्छ भन्छौँ हामी। त्यो हुँदाखेरि यो धेरै घटेको कारणले इभन भोल्युम पनि घटेर तल पुगिसकेको, यो सबै कुराले गर्दाखेरि यसमा पनि केही पोजिटिभिटी आउला। र आरएसआई पनि अब डबल बटमको लेभलमा पुगेको छ नि त, त्यो भएर चाहिँ यसमा आश गर्न सकिन्छ। तर अब सोमबार मार्केट खुल्ने बित्तिकै झ्याम्मै यसमा हात हालिहाल्ने जस्तो चाहिँ अवस्था हुँदैन है, याद गर्नुपर्छ भन्छु मैले। माइक्रो फाइनेन्स हेरिहाल्यौँ हामीले होइन। नन लाइफ थोरै घटे पनि आज नहेरौँ। विकास ब्याङ्क के छ त? नन लाइफमा त्यति अलि रिस्कै छ क्या। विकास ब्याङ्क पनि ठिकै छ, अलिकति राम्रा ब्याङ्कहरू पनि बढेका छन् होइन। विकास ब्याङ्कको यो राष्ट्रिय स्तरका विकास ब्याङ्क 8वटाको चाहिँ मैले चाहिँ अहिले Q3 को नाफा पछिको स्ट्याटस के हो त, कुन 1 नम्बर 2 नम्बर हुन्छन् भनेर भिडियो अपलोड गरेको छु। 8 बजे आजै रिलिज हुन्छ, त्यो पनि तपाईँलाई इन्ट्रेस्ट छ भने हेर्न सक्नुहुन्छ। र अब हामी हेर्दैछौँ लाइफ। मैले लाइफ चाहिँ किन हेर्छु भने यो घट्दा पनि कम घट्ने स्टक हो, अलिक स्टेबल टाइपको सेक्टर हो। यसको पनि कुरो त्यही छ, यहाँ अलिकति ह्यामर क्यान्डल बनेको छ, घट्ने जति एकदमै अत्याउने गरी घटिसकेको छ। तपाईँले यसमा त अझ लाइफमा हेर्नु भने यहाँ हेर्नु त, यहाँको लोलाई पनि यसले ब्रेकडाउन गरेर तल आज गएर अनि फर्केर आएको छ। भनेपछि यो चाहिँ एक खालको नेप्सेमा जसरी एउटा चाहिँ डिमान्ड जोनलाई रेस्पेक्ट गरेको छ आजको भनौँ न इन्डेक्सले, त्यही तरिकाले यहाँ पनि यो डिमान्ड जोन हो भनेर अलिकति रेस्पेक्ट गरेर अब फर्किन खोजेको जस्तो चाहिँ देखिन्छ। किनकि भोल्युम पनि आज आएको थियो भने चाहिँ भोल्युम टर्नओभर टन्नो थियो भने चाहिँ फर्क्यो भनेर भन्न सकिन्थ्यो, तर त्यति थोरै टर्नओभरमा चाहिँ अलिकति अहिले केही सोच्दै गरेको मार्केटले भने जस्तो चाहिँ देखिन्छ। अब हाइड्रो नहेर्नु त अपराधै हुन्छ, यत्र हाइड्रो छन् होइन। अब यत्रो त हेर्नु त एसआइपिडी, एएचएल पुराना पनि यस्तो राम्रो बढेका छन् नि त आज त, नयाँ पुराना सबै। त्यसले गर्दा हाइड्रो त अब बुल ल्याउने हाइड्रो र ब्याङ्क हो भन्छौँ हामी, अरूले नल्याउने भन्ने चाहिँ होइन, तर अब तिनीहरूमा चाहिँ अलिक बढी पावर हुन्छ। ल हाइड्रोमा पनि अब यत्तिका पछि चाहिँ अब यहाँ मजासँगले एउटा चाहिँ ह्यामर क्यान्डल बनाएको छ, बुल ल्याउने खालको क्यान्डल अथवा मार्केट बढाउने खालको क्यान्डल। त्यसले गर्दा हामी आशा गरौँ अब यो चाहिँ यहाँबाट यस्तो आयो, अब यो फर्केर यसो जाला कि भनेर आश गरौँ। अब राम्रा स्टकहरू चाहिँ वाच लिस्टमा राखेर बस्नुभयो भने यसले पनि केही न केही कमाइदिन्छ। ल अब 3 दिन छुट्टी छ, मैले विकली अपडेट लिएर कि त शनिबार बेलुका कि त आइतबार बेलुका विकली अपडेट लिएर आउँछु। त्यतिखेर चाहिँ यी सेक्टरहरूको विकली पर्फर्मेन्सहरू मजाले कुरा गरिनेछ र केही त्यसका विकली चार्टहरूको इन्डिकेसनमा पनि हामी कुरा गर्छौँ र एउटा कुनै भिडियोमा त तपाईँका जिज्ञासाहरूको पनि एन्सर लिएर आइ नै हाल्नेछु म। अनि अहिले चाहिँ तपाईँले एकदमै हत्ते गरेर सोधेका केही स्टकहरू हेरौँ। केही भन्नाले सबभन्दा पहिलो मैले हेर्ने भएँ आरएसएमएल। अब आरएसएमएलमा तपाईँहरूले सोध्नुभएको यस्तो छ है, आरएसएमएल यो एकदमै नयाँ स्टकमा त्यस्तो हिस्ट्री लामो हुँदैन, त्यसले गर्दाखेरि यसै भनिहाल्न सकिँदैन। तैपनि टेक्निकल्ली हामीले हेर्ने हो भने यसरी झरिराखेको बेलामा यो एक खालको इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनायो, यसले फर्किन पनि सक्छ भन्छ। तर के चाहिँ मैले भन्छु भने अब अर्को दिन चाहिँ यसको माथिभन्दा माथि जानुपर्छ, त्यो हो भने चाहिँ हामीले लगभग यतातिरको 4800तिरको टार्गेट राखेर चाहिँ किन्न सकिन्छ, अलिकति रिस्क लिनेले। अब यसमा चाहिँ एउटा फन्डामेन्टल कुरा पनि जोड्नुपर्छ है, यसको इन्भेस्टिगेसन सुरु भएको छ भनेर एकदमै पत्र पत्रिकामा आइरहेको हुनाले यसमा कसैले चाहिँ बढाएर आज बेच्न खोजेको पनि हुनसक्छ। त्यसले गर्दा अलिकति फन्डामेन्टल चाहिँ विचार गरौँ, होइन भने चाहिँ मैले चाहिँ पहिलेको भिडियोमा भनेको थिएँ, यहाँ आएपछि योलाई चाहिँ मैले डिमान्ड जोन मानेको थिएँ। जोन भनेपछि एउटा पोइन्ट त हुँदैन, तर यहाँ लगभग भनौँ न यता 3450देखि लिएर 3500सम्मको चाहिँ एउटा डिमान्ड जोन राम्रै हुनसक्छ भनेको थिएँ। यहाँ आज अलिकति रिभर्सल टाइपको भनौँ न, रिभर्स गराउने खालको क्यान्डल बनेको हुनाले चाहिँ अलिकति रिस्क लिनेले चाहिँ केही गर्न सकिन्छ, तर त्यही हो फेरि फन्डामेन्टललाई चाहिँ अलिकति याद गर्नै पर्ने हुन्छ। र मैले के भन्छु भने टप गेनरका हेर्नुपर्छ भनेर भनिरहेको छु, यो चाहिँ तपाईँले सोधेको हो। र एएचएल, अब यो टप गेनरमा एएचएल किन आयो त, त्यो पनि अहिले एकपल्ट फ्याट्ट हेरिहालौँ। यसमा केही फन्डामेन्टल कुरा, टेक्निकल कुरा के छ भन्ने कुरा हो। ओहो, यता एकै दिनमा धेरै बबालको क्यान्डल बन्यो यो होइन, एकै दिनमा यत्रो क्यान्डल, यो चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल हो, बबालै यसले त एनगल्फ गर्यो। दुई दिनकै बियरिस क्यान्डललाई इन्गल्फ गरेको हुँदा यसमा केही मुभ चाहिँ आउन सक्ने जस्तो देखिन्छ। म यसमा एकपल्ट सबै मेरा फेभरेट इन्डिकेटर लाउँछु। ठिक्क आरएसआई माथि जाँदैछ, एमएसडी बाई गर्न सिग्नल दिएको छ, त्यसले गर्दा टेक्निकल्ली चाहिँ यो पनि बाई गरेर चाहिँ 580 भन्दा माथि बेच्न सक्ने जस्तो चाहिँ देखिन्छ सुरुमै, नत्र भने अलिकति बजार ओभरअल बजार बढ्दै गयो भने त यो त अलिकति माथि नै अथवा यही 600तिरको रेन्जलाई पनि हेर्न सकिन्छ। एएचएल चाहिँ त्यसरी राम्रो मैले देखेँ। ल अब यो 2-3 दिनको सदुपयोग भिडियोबाटै भइ नै हाल्छ, तपाईँका धेरै जिज्ञासाहरू पनि समेट्ने प्रयास गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने फेरि कुरो त्यही हो, अर्को भिडियोमा भेटिहालिन्छ। भरे 8 बजे विकास ब्याङ्कको एनालिसिसको भिडियो पनि आउनेछ। त्यतिन्जेलका लागि बाई।